फसाउन पाइँदैन, पाइँदैन, पाइँदैन। नालायक एसपी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। निर्दोष फसाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
सडकमा फेरि पनि उम्मिनु पर्ने अवस्था सिर्जना भएको छ। उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो न्यायको आन्दोलनमा आज फेरि पनि हिजोका दिनमा फेरि रवि लामिछानेलाई 5 दिनको म्याद थपेको छ। त्यसको विरुद्धमा हामी फेरि सडकमा फेरि जाग्नुपर्ने अवस्था सिर्जना भएको छ र हाम्रो न्यायको आवाज दिनानुदिन बढ्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। आज यो सुरुवात भएको जुन खबरदारी सभा, यो खबरदारीको कार्यक्रम दिनानुदिन रूपमा आजभन्दा भोलि सशक्त हुन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। त्यसमा आम नेपाली जनताको साथ र सहयोग रहन्छ भन्ने कुरा विश्वास गर्दछौँ। विभिन्न ठुला मिडियाहरूले हामीलाई तिरस्कार गरे तापनि यहाँ उपस्थित हुनुभएका युट्युब मिडियाहरूप्रति हाम्रो यो न्यायको आवाजलाई आम नेपाली जनतासम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले यो घाम यो पानी नभनिकन हामीलाई सुरक्षार्थ खटिनुभएका काठमाडौँ प्रहरीका सम्पूर्ण दर्जाका साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रमलाई ढिला नगरिकन आज निर्धारित समयभन्दा केही ढिला भएको प्रति पुनः माफी माग्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सशक्त जुझारु व्यक्तित्व सामाजिक अभियन्ता नगेन्द्र देउजाज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएकोमा नि म हृदयदेखि नै तपाईहरुलाई नमस्कार र सलाम टक्राउन चाहन्छु कि तपाईहरु न्यायको खोजीमा दौडिँदै हुनुहुन्छ। त्यसको लागि मेरो मनभित्रबाट आभार व्यक्त गर्न चाहन्छु। मेरो देशमा गद्दार, भ्रष्टाचारी र बलात्कारी र हतियारधारीले चलाएको देश, मेरो देश जुन भूमिमा गौतम बुद्ध जन्मिनु भएको थियो त्यही भूमिमा गौतम बुद्ध मूर्ति फोर्ने देश, मेरो देश 17,000 भन्दा मान्छे मार्ने मराउने मलाउने काम गर्नेले देश चलाएको देश, मेरो देश झापाखण्डमा मान्छे मारेर मराउने काम गर्ने भएको प्रधानमन्त्रीले चलाएको देश। यस्तो देशमा न्यायको खोजी गर्दैछौँ। हामीलाई चुनौती छ, यो चुनौतीलाई सामना गर्नको निमित्त हजुरहरू यहाँ न्यायप्रेमी उपस्थित हुनुभएको छ। म मनदेखि नै तपाईँहरूलाई सलाम दिन चाहन्छु र म मनदेखि नै हृदयदेखि नै तपाईँहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा यहाँ मेरो भाइ हुनुहुन्छ, जो मेरो अनन्य मित्र भाइ चितवनबाट पाल्नु भएको छ, मेरो घर नजिकै जुन आन्दोलनमा उभिनु भएको छ, मेरो अनन्य मित्रलाई यहाँ आइदिनु हुन, मेरो भाइलाई विनम्रपूर्वक साथ यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरो भाइ जो हिजो मैले फेसबुकको स्ट्याटसमा लेखेको थिएँ, भनेको थियो, मेरो भाइले त्यो आन्दोलनमा उभिँदाखेरि उहाँलाई चितवनमा लखेटेको यो पुलिस दमनले गर्दाखेरि आज उहाँ उपस्थित हुनुभएको छ। चितवनमा बस्ने खालको एउटा बाटोमा यो नेकपा माओवादीको कमरेड पुरुषोत्तम दाहालले दिनु भएन। उहाँ स्वयं आफ्नो सुरक्षाको निमित्त यहाँ आउनुभएको। मलाई फोन गरेर आउनुभयो। मेरो भाइलाई हार्दिक आभार व्यक्त गर्दछु। तपाईँले जुन कारणले चितवनमा तपाईँले आन्दोलनको सिर्जना गर्नुभयो, तपाईँदेखि म तपाईँको जुन क्षमतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अबको दिनमा यस्ता भाइहरू हजारौँ उत्पादन हुनेछन्। हाम्रो आन्दोलन निरन्तर जारी छ। जुन रवि लामिछाने पुरा सैन्य पनि न्याय पाउनुपर्छ भन्ने हाम्रो मूल र मान्यता हो। हामी रवि दाईको पक्षमा मात्र होइन, जुन काण्ड घटिएको छ, जुन काण्डले तपाईँको पुरा सैन्य मारेको छ, त्यो काण्ड भनेको निर्मला हत्याको काण्ड हो। याद गर्नुहोस्, जसले निर्मला पन्तको हत्या गर्यो, जसले निर्मला पन्तको बलात्कार गर्यो, त्यसले नै शालिग्राम पुरा सैनिकको हत्या गरेको। यो याद रहोस्, यो निरन्तरता, यो आन्दोलन हाम्रो जारी छ। त्यसको निमित्त भोलि ठिक 5 बजे 6 बजे यही माइतीघर मण्डलामा स्वर्गीय पुरा सैनिकज्यूको मृत्युको स्मृतिमा हामीले दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको हुँदा यहाँहरूको गरिमा उपस्थित हुनु गरिदिनु होला हामी आग्रह गर्न चाहन्छु। यति मात्र होइन, आन्दोलन निरन्तर छ। यो सरकार विरुद्ध हामी न्यायको आन्दोलन हामी अगाडि बढाउनेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्, जय स्वाभिमान, जय नेपाली, जय जनता।
जनताहरू कसैले पैसा दिएर भ्रष्टाचार गरेर यो सडकमा आएका होइनौँ। हामीले रवि दाईको न्यायको माग गर्दै सडकमा आएका हौँ, हो कि होइन? रवि दाईलाई न्याय दे। हामी सबै रवि दाईको न्यायका लागि आएका हौँ। हत्यारालाई फाँसी दिनुपर्छ, यो हामी सबैको माग हो कि होइन? यदि रवि दाईले, मलाई लाग्छ रवि दाई जस्तो देशभक्ति र सञ्चारकर्मी यो देशमा कोही पनि छैन। उहाँले अस्ट्रेलिया, कोरिया, जापान जस्तो गएर राति 1 बजे लाइभ आएर आफ्नो व्यक्तिगत स्वार्थको लागि कोही बाँच्न सक्दैन। उहाँले जनताको देशको लागि, हितको लागि अस्ट्रेलिया, कोरिया, जापान जनताहरूको उद्धार गर्न जानुभएको हो, हो कि होइन? यो हामी सबैले थाहा छ। तर सरकार, हाम्रो सरकार देखेर एकचोटि रुन मन लाग्छ। तर यसो सोध्छु सरकारलाई देखेर रवि लामिछाने जस्तै हाम्रा देशमा अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँको एउटा उदाहरण बनेका छन्। कपिल त्रिपाठी, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू पनि छन् हाम्रो देशमा। हाम्रो देश राम्रो हुन यो अहिलेको सरकार पुरै ढल्नुपर्छ। जसरी अस्ति नै बम सरकार एयरपोर्टमा एरोप्लेन दुर्घटना भएको थियो, त्यसै गरी सबै प्रधानमन्त्री लगायतका सबै मन्त्रीहरू त्यसरी नै जानुपर्छ, हो कि होइन? सन्दर्भ रवि लामिछानेज्यूको, शालिग्राम बुढा सैनिकको। सर्वप्रथम जुन त्यो कङ्ग्यारू होटेल छ नि, त्यसको मालिकलाई समात्नुपर्छ, त्यसको छाला काटेर त्यसलाई सोध्नुपर्छ। त्यसैले नै पहिला भन्छ, खोइ त त्यसलाई खोजेको। र त्यो भिडियो 23 मिनटको 8-12 मिनट बनाइएको छ। त्यो भिडियो एडिट गर्दा ठुल्ठुला मान्छेहरूले अलि ध्यान दिनु भएन, त्यसमा मिस्टेक के के छन् भनेर। त्यति रवि दाइले फसाउन खोज्यो, तर त्यो भिडियो एडिट गर्दा जब त्यति हेर्न सकिएन, कता गएछ तिमीमा, खोइ रविलाई यत्तिकै फसाउँछु भनेर हुन्छ? त्यसैले रवि दाइलाई सबैले देशका विभिन्न ठाउँ कुनाबाट समर्थन गर्दै हामी शान्तिका लागि, न्यायका लागि रवि दाइको अगाडि हामी यो टलटलाउँदो घाममा पसिना बगाएर हामी यत्तिकै आएका हो कि होइन? होइन, हो कि नै? हामीले रवि दाइको न्यायको लागि यो सडकमा उत्रिएका हौँ। सानो 4 वर्षकोदेखि लिएर 82 वर्षसम्मको हामी यत्तिकै उत्रेका होइनौँ। हिजो चितवनमा अस्ति एउटा बुवाले यहाँ प्रहरीको लाठी चार्जबाट यहाँ खानुभएको छ। के उहाँ वृद्ध उहाँ बुढो यत्तिकै आउनुभएको हो? रवि दाइको न्यायको लागि आउनुभएको हो। त्यसैले माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यति सोच्नुहोस्, जनताहरू भेडा छैनन्। मलाई लाग्छ तपाईँ भेडा हुनुहुन्छ र कुरा फुलफुलाउँदा गर्नुहुन्छ, हो कि होइन? त्यसैले हामी वीर नेपालीहरू कसैका खुट्टाले टेकेर टेकिनेवाला होइनौँ, बुझ्नुभयो? हामी वीर नेपालीहरू कसैको खुट्टाले टेकिनेवाला छैनौँ। हामीले ज्यान दिन पाए यो चाहिँ अब छाती, यो घाँटी काटेर समेत रवि दाइको लागि म 3 दिने सडकमा उत्रिने छु। कसले के गर्न सक्दो रहेछौ हेरौँ। र समयको ढिलापन नगरिकन मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मन्तव्य समेत राख्न चाहनुहुन्छ। त्यसैले जय देश, जय नेपाल, जय रवि लामिछाने। यदि यो देशमा यदि अझै पनि समय म्याद थपिँदै गयो भने हामी त्यो 65 63मा 20 लाख जनता थिए भने अब 1 करोड जनता हुन्छन्, 1 करोड सडकमा, बुझ्नुभयो? ल, धन्यवाद दिन चाहन्छु।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
रविलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
नेपाली सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
रविलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
रविलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
रविलाई रिहा गर,
रिहा गर, रिहा गर,
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर,
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर,
सिद्ध दोषी देखाइदे,
देखाइदे, देखाइदे,
सिद्ध दोषी देखाइदे,
देखाइदे, देखाइदे,
होइन भने रवि फिर्ता दे,
फिर्ता गर।
होइन भने रवि फिर्ता गर।
भाइ भाइ भाइ, एकछिन। तमाम छेउछेउबाट हेरिदिने, घरमाथिबाट हेरिदिने।
हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश।
यो कार्यक्रममा सहभागी भइदिनु हुनलाई दर्शकको रूपमा हेरिराख्नुभएका सम्पूर्ण आम नेपाली मनहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यो न्यायको लागि गरेको कार्यक्रम हो, यो रवि लामिछानेमाथिको अन्यायको लागि गरेको कार्यक्रम हो। यो कार्यक्रममा उपस्थित भइदिनु हुनलाई
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, न्याय सरकार, न्याय सरकार, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाईलाई फसाउन पाइँदैन, रवि दाईलाई फसाउन पाइँदैन, रवि दाईलाई फसाउन पाइँदैन, न्याय सरकार चाहिँदैन, न्याय सरकार चाहिँदैन, पाइँदैन, रवि दाईलाई रिहा गर, हत्यारा सरकार मुर्दाबाद,
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, हिरा सप्पा हामीलाई हाल,
हामीलाई हाल, हामीलाई हाल,
हिरा सप्पा हामीलाई हाल,
हामीलाई हाल, हामीलाई हाल,
एसपी मल्ल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
ईश्वर श्रेष्ठ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद,
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लामिछानेलाई समात्यो भन्ने हाम्रो कुनै चाहिँ आवाज होइन, समातेको विरुद्धमा होइन। रवि लामिछानेजीलाई अनुसन्धान गर्न हामी रोक्दैनौँ। रवि लामिछानेजीले भन्नुभएको छ अनुसन्धान गर्नको निमित्त मैले सहयोग जुनसुकै सहयोग गर्नु पर्ने नि म तयार छु भनेर भन्नुभएको थियो। तर त्यसो भन्दै गर्दा एउटा कुख्यात अपराधीको पक्राउ गरेको शैलीमा मिडिया हाउसभित्रबाट जसरी पक्राउ गरेर जुन षड्यन्त्रपूर्ण ढङ्गबाट राति 12 बजे चितवन पुर्याउने काम गरियो, त्यो नै एकदमै विरोध गर्न योग्य छ। उपस्थित साथीहरू, म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व बब्लु गुप्ताज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबै देशप्रेमीहरूलाई। आज चाहिँ हामीले चाहिँ यो अभियान तपाईँको खुला मञ्चमा लग्नेवाला थियो, जहाँदेखि राजतन्त्र गणतन्त्र घोषणा भएको थियो। तर आज भ्रष्टाचारीहरूले त्यही खुला मञ्चमा आज दिएरहरूलाई चाहिँ ठेक्काबट्टा गरेर सटर बनाएका छन्। हाम्रो खुला मञ्च, ऐतिहासिक खुला मञ्च आज भ्रष्टाचारीहरूले कब्जा गरेर राखेका छन्। आज त्यो दिन नआउनु परोस् जुन दिन चाहिँ हामी त्यहाँनिर जानेछौँ, उपस्थिति हुने भएर ती सटरहरू नभत्काउनलाई परोस्। आज जति पनि यहाँ उपस्थिति हुनुभएको छ सबैजना अवश्य पनि सत्य र न्यायको लागि उपस्थिति हुनुभएको छ। अवश्य पनि भिडियोहरू त्यत्र सार्वजनिक भइसकेका छन् कि पुलिस प्रशासनले बकाइदा मुचुल्का उठाउँदाखेरि त्यहीँनिर छन् तपाईँको कि यो चाहिँ रडले हानेको भन्ने कुरा, तैपनि हामी नेपाली शान्त लागेर बस्छौँ। आखिर किन लागेर बस्छौँ त? हामीलाई रविको भक्त भनिन्छ। हामी भक्त होइन, हामी सत्यको र न्यायको भक्त हो। आज यहाँ उभिनु भएको सम्पूर्ण दाजुभाइ सबैजना नेपालीमा मेरो हार्दिक नमन छ। यसै गरी हामी सधैँ सत्य र न्यायको लागि लडिरहनुपर्छ। यदि हामी सत्य र न्यायको लागि लड्छौँ भने अवश्य पनि एक दिन राम्रो ठाउँमा राम्रो व्यक्ति पुग्नेछन्, राम्रो ठाउँमा एउटा सत्य व्यक्ति पुग्नेछन् र देश आफै पनि विकास हुन्छ। ताकि त्यस्ता होइन 17,000 मान्छे मार्ने ती प्रचण्ड त्यो ठाउँमा पुगोस्। यति भन्दै म मेरो ठाउँबाट पनि बिदा लिन चाहन्छु। हस् त, नमस्कार सबैलाई।
भिडियो 23 मिनटको भिडियो छ भनेर विभिन्न सञ्चार माध्यममा बाहिरिएको छ। त्यो 23 मिनटको भिडियो जस्ताको तस्तै सार्वजनिक गर्नको निमित्त सम्बन्धित पक्षलाई हामी आह्वान गर्न चाहन्छौँ। पहिलो नम्बरमा त्यहाँ भनिएको छ, सामाजिक सञ्जालमा जुन आएका विभिन्न मिडियामा आएका जुन भनाइहरू छ, जहाँ उनले पत्रकार स्वर्गीय पुरासैनीले भनेका छन् केपी ओली, प्रधानमन्त्री केपी ओली मेरो हत्याको दोषी हो भनेर भनेको छ भन्ने कुरा पनि सार्वजनिक भएको छ। यदि त्यस्तो हो भने रविलाई मात्र होइन, त्यो कानुन रविको लागि मात्रै होइन, जो न्यायको पक्षमा बोल्छ त्यसको लागि मात्र लाग्ने होइन, केपी ओलीलाई पनि लाग्नुपर्छ। त्यो न्यायको कटघरामा केपी ओलीलाई पनि उभ्याउनुपर्छ भन्ने पनि हाम्रो माग हो। दोस्रो कुरा, जबसम्म ती प्रचण्डका भतुवा, म भतुवा भन्न रुचाउँछु, एसपी दानबहादुर मल्ल, जसलाई डिएसपीबाट एसपी भएको 12 दिनमा चितवन जस्तो संवेदनशील जिल्लाको प्रमुख बनाएर लगिएको छ। आज जबसम्म ती एसपी दानबहादुर मल्ललाई त्यहाँबाट निकालिँदैन, जब त्यहाँबाट हटाइँदैन, तबसम्म यो छानबिन निष्पक्ष हुन सक्दैन भन्ने कुरा हामी स्मरण गराउन चाहन्छौँ। ती एसपी दानबहादुर मल्ललाई तुरन्त त्यहाँबाट फिर्ता गरेर सक्षम र योग्य नेपाल प्रहरीका जुन अधिकृतलाई त्यहाँ पठाउनको निमित्त अनि हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व मनोज सापकोटाज्यूलाई आफ्नो छोटो सरकारी मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साथीलाई, बडो सान्दर्भिक भनाइहरू राख्नु भएको छ उहाँले। राष्ट्रवादको नाममा, सत्यताको नाममा को आवाज बुलन्द रूपमा अघि बढिरहेको छ। अब म नेताको शैलीमा थोरै भाषण गर्न चाहन्छु।
रवि लामिछानेजी जो जेलमा परिरहेको अवस्थामा यहाँका भ्रष्टाचारीहरू खुलेआम भोज भतेरमा मस्त छौँ। हामीले हिजो बेलुका मात्रै म एउटा होटलमा गएको थिएँ, त्यहाँ अब गयो भन्दै थिए। अब तपाईँहरूले यहाँबाट सुन्नुहोस्, नेपालको 77 जिल्लामा आगो बल्नेछ। तपाईँको भ्रष्टाचारीको।
मगरले, दिल्ली मगरले हाम्रा चेलीबेटीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई अहिले जुन तरिकाले एउटा आरोप लगाए, खबरदार तँ दलाललाई, तैँले रवि लामिछानेको आन्दोलनमा राम्रा राम्रा केटी गएको भनेर तेरो घर दिदीबहिनी छैनन्। तैँले के भनिस् त्यो भोलि तुरन्त तैँले माफी माग। 3 करोड नेपाली जनताका अगाडि, हाम्रा चेलीबेटीको अगाडि तैँले चाहिँ राम्रा राम्रा केटी आइमै गएन, आइमै मात्र सहभागी भएन। त्यहाँ यही तरिकाले हो भने सबभन्दा पहिला अब यो न्यायको विषयमा म भन्न चाहन्छु, न्याय अब छानबिन गर्ने हो भने दानबहादुर मल्लबाट सुरुवात गर्नुपर्छ नेपाल सरकारले, यदि पाउने हो भने। त्यसपछि गएर भिडियो कसरी सार्वजनिकको किशोर श्रेष्ठमा 2 नम्बरमा ल्याउनुपर्छ। यी दुईजनालाई मात्रै सार्वजनिक यहाँबाट छानबिन गर्ने हो भने हत्याराको त्यहीँबाट पत्ता लाग्छ। हामी नेपाली जनता अन्ध छैनौँ, हामी नेपाली जनताले केही पनि बुझाइनौँ नभन, तर तिमीहरू धेरै भनिसक्न साथीहरूले दुनियाँका छोरा दुनियाँका छोरीको हात खुट्टा भाँचेर दुनियाँलाई अपङ्ग बनाएर दुनियाँका शिर पुछेर आएका, सिउँदो पुछेर बसेका छौ। तर एक दुईजना मर्दै मर, एकजनालाई जेल लाने के भयो भनिरह। खबरदार, ती भनेको 3 करोड नेपालीको।